आफै उचाल्यो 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 उचाल्यो। अरे बा काकालाई नि हेर्नु पर्यो है यहाँ।
रात परेको अवस्था, के गर्नु, धान ढाल्नु परेछ, लडेर धान बुसुक्क छ धान लडेर। सबैभन्दा समस्या चाहिँ धान लडेर के
यो कसले लडाएको? मामाले किन गरेको? मैले लडाएको।
छ, गराइ पछि मान्छे चाहिँ हो। अब त्यही त भयो त, नसुक्ने भयो हो, त्यसरी नै राख्नु पऱ्यो अनि मिलाउनु पऱ्यो नि।
आइरह नि।
अब यति चाहिँ यो चाहिँ मेरो भाग होला, निनले काटेर यो चेपमा छिरिसकेको रहेछ।
म खाएको छुइनँ र रहेको छोरी त प्युर रहेको छोरी। मै
प्युर राईको छोरी, प्युर प्युर।
बसेर खानु पर्यो।
हाम्रो निनी चाहिँ प्युर राईको छोरी अरे, प्युर प्युर राईकी छोरीको फोन राखी।
राईको छोरी।
ल कति बेला सकिने हो, यस्तो छ फाइनली गाइज। अब काट्न चाहिँ सबैले धमाधम काटी नै रह हो, बलि बाँकी छ, 10 जना जति छौँ काट्ने, सक्छौँ कि भन्ने आश चाहिँ छ। यति चाहिँ ल, यो चाहिँ बोरामा कसले के ल्याएको हो,
मरेको मान्छे अनि ठुलो बोक्दै
के खान्छ हौ? ल ल ल ल ल उठौँ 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 उठौँ। कोही जाँड रहेछ, कोही के रहेछ, कोही के रहेछ। ल
बिस्तारै आउनु यहाँ छाकोले यहाँ मेलो छैन। तर आज आमालाई बमाउन लास्टै घाँस लाग्यो।
ल फाइनली गाइस, अब चाहिँ खाजा खाने भन्ने कुरा हो। अब चाहिँ खाजा, अब यो भुइँमै अर्ग्यानिक हो नि त करेला। हा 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 हा, हाम्रोमा चाहिँ करेला भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई?
बस्नै पर्ने
के भन्छ ल है? करेला है। हजुर तपाईँहरू नै खाजा खान आउनुहोस्।
के भयो भने
है यो है यो, अनि सबैभन्दा धेरै चाहिँ म यो हो, यो चाहिँ मनपर्छ क्या,
है म ग्लास म कस्तो खतरा खतरा तर म
मिठो लाग्छ, तर दिँदैन, आफ्नो आफ्नो खान्छन्। त्यो छ।
छोटो रहेछ।
फाइनली गाइस, अब चाहिँ खाजा खाइसकेको अवस्था। सो अब चाहिँ धान काट्न सुरु गर्नुपर्छ। अब अहिलेसम्म पनि हामीहरू अब एक घर आइसकेका छैन, दुईजनाले तिनजनाले सहयोग गरिरहेछन् र पनि हामीले सकेका छैन। अब खाजा खाइसक्यौँ, यो सक्छौँ होला। अनि मासतिर त जुन यो माथि देखेको त अलिक सानो सानो छ, चाँडै सकिन्छ होला भन्ने सो आशा छ। अब हेरौँ, काम गर्दै जाउँ, काम कस्तो अवस्थामा जान्छ। अब चाहिँ म नि काट्न सुरु गर्छु है धान। अब धेरै त काटेको छैन, यति जति मात्रै काट्यौँ। अब हामीले चाहिँ यो एउटै गरा अहिलेसम्म नि काट्न सकिरहेको छैन। बल्ल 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 यिनीहरूले यति काट्दैछ, गफ चाहिँ कम्ती ठुलो हाँक्दैन। अनि फेरि यता अब सक्न आँटे भाउजूहरूले नि। अब चाहिँ सकियो, तर भाँसिन पनि त त्यति भाँसिन्छ।
गाह्रो छ हौ, गाह्रो छ। अब चाहिँ सकियो। ल फाइनली गाइस अब चाहिँ सकियो, साँझ पनि भयो, रात पर्यो, अब घर जानुपर्छ। अहिले चाहिँ यस्तो छ है। अब भोलि बिहान भोलिदेखि फेरि माथि अर्को ठाउँ काट्नुपर्ने छ। सो त्यही हो है। अब चाहिँ ल अब यस्तो छ है। अब चाहिँ यो चाहिँ फाइनली चिसो खुवाउँदै गरेको, किनभने चिसो अहिलेसम्म काम गऱ्यो अरे त्यही भएर चिसो हुन्छ होला भनेर खुवाइरहेछन्। यस्तो छ। अब धान काट्यौँ, काटिसके पछाडि चाहिँ अब आज चाहिँ बिटा बोक्नुपर्छ, धान ओसार्नुपर्छ। अनि धान ल्याइसके पछाडि चाहिँ झाँट्ने ओर्ने गर्ने कामहरू हुन्छ। फाइनली अहिले चाहिँ मङ्सिर लागेकोले व्यस्त, एकदमै व्यस्त, खेतमा केही गर्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ। धान काट्यो, त्यसपछि अब धान पन्छ्याउने काम भइरहेछ, थन्काउने काम भइरहेछ है। अहिले चाहिँ म धान लिन जाँदै गरेको। सो त्यही हो गाइस, हेरौँ कस्तो। यहाँ दुईजना बहिनीहरू अगाडि जाँदैछन्, अब अरू खेतालाहरू नै आउन चाहिँ बाँकी नै छ। त्यही हो गाइस, अहिले चाहिँ जाँदै हो।
अलि फिल्टर हालेर बोल्ने कुरा नगरौँ।
केस कोर्नसम्म भ्याएको छैन हाम्रो बुनुले चाहिँ, टेन्सन छ।
छैन त
यो भावना बुनु साह्रो योदेखि चाहिँ मलाई रिस उठिरहेछ। छिट्टो बुढामा गइहाल्यो भने एकदम खुसी हुन्छु।
देखेको हो भावना।
यो क्या लुकिरह पछाडि पछाडि लुकिरहेको देख्नुहुन्छ नि,
कसलाई मन पर्यो कमेन्ट गरिहाल्नु फटाफट आउनु त मलाई मङ्सिर लागिसक्यो यहाँ।
मङ्की लाग्यो।
यो चाहिँ छिटो बुढामा गयो भने म ढुक्कै हुन्छु। चाहिँ मलाई घरमा तनाव दिन्छ भने नि मान्दैन,
मलाई डोलिरहेको छ।
दाइले पनि बिहे गरेको छैन बे।
भनेको नि टेर्दैन होइन। त्यही भएर छिट्टो गइहालोस् भन्ने मेरो चाहिँ चाहना छ, रक्सी खान पाउँछ नि त। सो फाइनली गाइस अब चाहिँ आइपुग्यौँ है। अस्ति काटेर अब सार्नुपर्छ, चोयाले कस्नुपर्छ, माथि चाहिँ लड्छ र त्यस्तो छ अवस्था।
मम्मी मम्मी मर गया रे, उठा के आकाशतिर भेज्यो मैले।
अब हेरौँ, हाम्रो बुनुले चाहिँ लाजले भारी बिग्रिन्छ जस्तो कुरा गर्दैछ, तर त्यस्तो त नहोला, अलिक भारी राम्रै हाल्दो रहेछ,
बिग्रिन्छ।
भारी हाल्नु जान्दो रहेछ।
अब दुर्गे खानु।
चया मे कति हाल्नु, छिटो छिटो गर्नु है।
फेरि
चया कति हाल्नु,
उयो
छिटो छिटो गर्नु है।
फेरि।
यो भिडियो चाहिँ नकाटिकन हाल्नु होला यहाँ। अझै
कत्रो डल्लो बोकेर हेर्नु है भावनाले चाहिँ सबभन्दा लजाउँछ क्या यो, त्यही भएर बुढामा गइहाल्छ भन्छु।
बुढा भन्ने बित्तिकै
म चाहिँ धप्पै क्यामेरा फटाफट
मलाई देखियो है।
मात्रै
उचाल्यो। यो ब्लग चाहिँ भरे काकालाई नि हेर्नु पर्यो यहाँ।
प्यारा प्यारा मित्र
ओइ पाङ्गो भएछ नि त भारी त।
खानु
खानु मात्र तिन थाल जानेको छ, भारी हाल्नु चाहिँ नजानेपछि के काम।
अच्छा त जुरु जुरु गर्न
अन्त यो भारी चाहिँ दाईको चाहिँ
साह्रै पो उठियो त।
जुरुक्कै उठ्यो।
यस्तो छ भोलै पुरै गाह्रो चाहिँ गाह्रो छ खपिन सक्नुको। वाह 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 वाह, पानी खाऊ ल, पानी खाऊ, गल्यो। ओहो हो हो हो,
बनाउने
यस्तो छ है, यस्तो छ, धमाधम जाँदै हो।
मुत्ने हो क्या दाइ?
यो चाहिँ मान्छे लास्टै फटा भइसक्यो, निकाल्नु पाएको त।
मुत्ने हो क्या?
ला त खै
मुत्ने हो क्या? मैले कट्टु मिलाएको हो दाइ।
फेरि यल्ला धान उठाइ बराबर छ है। अब चाहिँ करेला खाजा तयारी पार्दै हुनुहुन्छ।
खोइ साइला।
यो हो बे, ल भाइ खाजा खानु रेडी हो, खाजा खानुपर्छ।
रक्सी भए खाइन्छ, खाजा चाहिँ खाइन्छ।
ल रक्सी अरे यसलाई चाहिँ हाम्रो हजुर दिपा, त्यसो गर्नु हुँदैन नि। भारी चाहिँ लास्टमा चाहिँ यत्रो ल्याउँछ के, अघि त देखाउँदै थियो, अन्तिममा चाहिँ के अघि त धेरै बोक्दै थियो, अहिले चाहिँ अन्तिममा चाहिँ थोरै के
ए नानी हुन्छ।
बाटो थुनिस है। जाउँ न पुर्खा,
हुन्छ मान।
ल हुन्छ, ल सबै थोपा खाजा खानु। छिमा आउनु न, सुन त शैला, घाँटी ठिक भयो? यस्तो गर्नुपर्छ के? ओइ के बोल्दैछस् है? र इङ्ग्लिस नबोल, गाउँमा त बुझ्दैन नि तेरो इङ्ग्लिस त। ल ल आउनु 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 यता।
करेला त्यता अब त्यो खानु
डोलडालहरू रिसाएर के।
खान्छ आउन।
ल खाजा खाउँ है, खाजा खाउँ, ल खाजा खाउँ, सबैजना आउनुहोस् है। ल को को रहेछन् सबै बोलाउनु,
यता अलिकति घाम लाग्ने हो।
आउनुहोस् है।
सन्जी भाइ चिया
उता चिया ए तेरो बाउलाई पनि चिया दे. ताताको पो त जहाँ पनि खानु। ए त जार त देखेको मेरो त आँखा उस्तो रहेछ त।
भागुको चार खाने रहेछन्,
ए आज भगवान्को जार पो खाँदै रहेछ त।
कोदोको देखेँ त्यही भएर।
ले भरे खाऊ त।
अब फाइनली सकिन लाग्यो, सकेपछि पर्छ है।
मेरै बुहारी।
रात परेको अवस्था यो कति बेला सक्ने हो सक्न चाहिँ।